नमस्कार आमा।
भाग्यमानी बाबा।
आमा कति वर्षको हुनुभयो?
103 वर्ष कि 4 वर्ष भए।
भनेपछि 90 सालमा भुइँचालो आएको राम्रो थाहा छ आमालाई?
थाहा छ, थाहा छ।
थाहा छ?
चिउरा कुट्न जानलाई औँसीको दिन आएको भुइँचालो, बिहानै नहुने, ढिकी जाँदा नचल्ने, तुलसा मुठमा खड्कुला चिउरा अड्याएका थिए ढिकीमा जानलाई, त्यो चिउरा पोखिएको थाहा छ, धान पोखिएको।
ए धान पोखेको थाहा छ। अनि हजुरहरू बसेको घर त केही भएन भुइँचालोले?
भुइँचालोले अनि मामा थियौँ हामी 3 नम्बरमा। अनि पछि त्यो भुइँचालो रहेपछि पछि आउँदाखेरि घरमा घर लडिरहेको थिएन,
हजुर। ए अनि भुइँचालो आउँदाखेरि घर लैसकेछ हजुर मामा घरबाट आउँदा?
लडिसक्यो। मामालाबाट घरमा आउँदा लडिराखेको। अनि गोडा दुई दिन बाख्रा पाठा ल्यायौँ। अनि घर माथितिर गोठामा यसो चित्राले बेरे ठाउँमा ती बाख्रा हुले गर्दा गोरुले कुल्चेर एउटा पाठो मारिदिएछ।
ए
त्यो थाहा छ
अनि 90 सालको भुइँचालो ठुलो कि अहिले 72 सालको ठुलो त?
होला।
कहिलेको ठुलो जस्तो लाग्यो हजुरलाई?
अब बिर्सिजान्छु, ठुलै सबै ठुलै आयो। त्यो 90 सालमा चाहिँ बारीमा बसेको थिएँ, गोरुले फट्टै नाग्यो मलाई, गोरुले कुल्चिँदो रहेनछ।
हो?
टारबारीमा बसिरहेको थिएँ, भुइँचालो आएर यसो हल्लिन थाल्यो, गोरुले फट्ट नाग्यो मलाई, किल्चेको भए गाले मार्ने।
ए गोरुले नागेर गयो। अनि भुइँचालो आउँदाखेरि हजुर मामा घरबाट आउनुभयो, गोरुले नागेर गोरु दौडेको होला नि त भुइँचालो आएर डरले।
गोरु फाल हानेर टारबारीमा बसेको थियौँ घाम तापेर, माझामा रोड थियो, अनि गोरुले फट्टै नाग्यो। अनि त्यो तलतिर रोडमा झऱ्यो गोरु, म चाहिँ बारीमै बसिरहेँ। त्यो गोरुले कुल्चेको थिलिपे थिलिपे पार्ने थियो, फट्टै नाग्दो रहेछ।
ए।